प्रस्तुत छ 2078 साल भाद्र महिनाको 2 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका समम रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा श्री नारायण भगवानको कृपा सबैमाथि रहोस्। आफ्ना इष्ट देवी देवता र कुलदेवी देवताको कृपाले दिन मंगलमय सबैको बनोस्। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई सेयर गरेर हामीलाई साथ दिन नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल भाद्र महिनाको 2 गते बुधबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 अगस्त महिनाको 18 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथवा एकादशी तिथि आज रात्रिको 11:57 त्यस पछाडि द्वादशी। मूल नक्षत्र आज मध्यरात्रिको 12:04, त्यस पछाडि पूर्व भाद्रपदा। विष्कुम्भ योग आज रात्रिको 10:04, त्यस पछाडि प्रीतियोग। बढिजकरण आज अपराह्नको 1:05, त्यस पछाडि वृष्टिकरण। धनुराशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा ध्वज योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बासुल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:36, सूर्यास्त बेलुकाको 6:37 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पुत्रदा एकादशी व्रत रहेको छ। भद्रा आज अपराह्नको 1:05 देखि रात्रिको 11:57 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:08 देखि अपराह्नको 1:46 काल नैऋत्य दिशामा। यमघण्टा बिहानको 7:15 देखि बिहानको 8:53, कालबेला बिहानको 8:53 देखि बिहानको 10:31 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति थोरै तिल अथवा गुलिया केही चिजहरू खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:38 देखि बिहानको 7:15, शुभ बेला बिहानको 10:31 देखि मध्याह्नको 12:08 रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवम भावमा कर्कट राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि दशौँ भावमा कन्या राशिमा शुक्र, चन्द्रमादेखि बाह्रौँ भावमा वृश्चिक राशिमा केतु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कतिको शुभ रहला त आउनुहोस् चर्चा गरौँ। आज बिग्रन लागेको काम पनि बन्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूका व्यक्तिगत इच्छा आकांक्षा पूरा हुन सक्ने दिन हो। विभिन्न थाती रहेका कामहरू बन्न सक्ने सम्भावना देखिएको छ। आज भाग्य वृद्धि हुन सक्ने दिन हो। आफूले गरिब गुरुबा, दीन दुखी आदिलाई केही सहयोग गर्ने सोच तपाईहरूले बनाउन सक्ने दिन देखिएको छ। आज पारिवारिक समस्यालाई पनि हल तपाईहरूले गर्न सक्ने दिन देखिएको हो। मनमा आध्यात्मिक र वैराग्यका भावनाहरू सञ्चरण हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। पारमार्थिक कामप्रति तपाईहरूको केही चासो पो बढ्छ कि भन्ने दिन पनि आज हो। विशेष तपाईहरूले नजिकका मित्रहरूबाट पनि साथ सहयोगको अपेक्षा राख्न सक्नुहुनेछ। आज ढिलै भए पनि परिश्रमको फल मिठो आउन सक्ने दिन देखिएको हो। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने दिन हो। सामाजिक मर्यादाप्रति थोरै सजग भएर अगाडि बढे अझ राम्रो हुनेछ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर कामकाजमा व्यस्त रहने महानुभाव आदि हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। घरिघरि तपाईहरूमा अलिकति डर र त्रास त रहला, तर पनि आफूले दैनिक गरेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ। आज राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि आत्तिने समय होइन। चन्द्रमा पनि आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट पनि तपाईहरूलाई प्राप्ति भएको अवस्था छ। आजको दिनमा तपाईहरूका चाहिँ कतिपय मुस्किल परिरहेको थियो विभिन्न कामहरू बनाउनका लागि भने आज घर परिवारका सदस्यहरूले पनि साथ दिन सक्छन्। झै झमेला र विवादबाट अलिकति टाढा रहने दिन तपाईहरुका लागि देखिएको छ। आज राजनीतिक क्षेत्रमा तपाईहरुले अगाडि बढ्दै गर्दा अलिकति नजिकका मित्रहरूको चाहिँ विचारलाई बुझ्नुपर्छ है भन्ने दिन पनि देखिएको हो। आज सरकारी पद ओहदामा कार्यरत रहने व्यक्तिहरूका लागि समय सकारात्मक नै देखिएको छ, तर खानपानमा भने विशेष ध्यान दिनुपर्छ, नत्र स्वास्थ्यमा केही समस्या आउन सक्छ। आज थोरै मात्र पनि सजग बन्न सके तपाईहरूलाई राम्रो हुँदै जान्छ। अनि सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई अझ राम्रो हुन्छ, शरीरमा ऊर्जा बढ्दै जान्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन हो, त्यसैले आत्तिनु चाहिँ हुँदैन। आज घरिघरि साथीभाइ आदिको लैलैमा चाहिँ तपाईहरू लाग्न सक्ने दिन पनि हो। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन सक्छ। आज तपाईहरू गृहिणी वर्ग आदिका लागि पनि दिन राम्रो छ। प्रेमी प्रेमिकाले पनि आत्तिने दिन होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि सिंह, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिनको स्थिति कतिको राम्रो रहला, आउनुहोस् पुरा चर्चा हुँदैछ। आफ्नो निर्णय क्षमतामा केही कमी आउन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। केही अवसरहरू चाहिँ आउन पनि सक्छ, तर आफ्नो हेल्थ नै ज्यादा हुन सक्छ। आफूले चाहिँ अलिकति ज्यादा अल्छी गरिन्छ कि कुनै पनि काममा अगाडि बढ्नका लागि भन्ने दिन पनि देखिएको हो। आज कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने तपाईहरूले घरका कोही अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर उहाँहरूको सल्लाह अनुसार अगाडि बढे राम्रो हुनेछ। र आज तपाईहरूले दैनिक बन्द व्यापार, सासाना चाहिँ छिटपुट कुनै पनि सामानहरूको चाहिँ तपाईहरूले बेचबिखन गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना पनि देखिएको हो। आज तपाईहरूले अलिकति कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने सचेत रहनुपर्ने समय पनि देखिएको छ। आँके ताकेका काममा ढिलो गरी मात्र तपाईहरूलाई लाभ मिल्नेछ। आजको दिनमा तपाईहरूले अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आफ्नो काममा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ, अथवा तपाईहरूले अलिकति साथीभाइ आदिसँग घुलमिल हुनुपर्ने दिन पनि देखिएको छ। खास गरी आजको दिनमा साथीभाइ, इष्टमित्र आदिका काम धन्दा आदिमा आफू संलग्न हुनुपर्ने अवस्था पनि आउन सक्छ। अनि आज तपाईहरूले अलिकति ज्यादा चाहिँ घर परिवारका सदस्यहरूलाई समय दिनुपर्ने दिन पनि देखिएको छ। तपाईहरूले केही रुपैयाँ पैसा आदिको चाहिँ ज्यादा खर्च भएको महसुस गर्नुहुन्छ कि भन्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले अलिकति नयाँ काम धन्दा आदिबाट बच्नुपर्ने समय देखिएको छ र बोल्दाखेरि अलिकति आफूले संयमता अपनाउनुपर्छ है बाणीमा भन्ने दिन हो। स्वास्थ्यमा केही असर नपर्ला भन्न सकिँदैन, त्यसका लागि आफूले खानपानलाई सुधार गर्नुपर्ने समय देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई केही शुभ फल मिल्न सक्छ। विभिन्न हुन सक्ने घटना दुर्घटना आदिबाट आफू बच्न सकिन्छ। अझ श्रमिक वर्ग आदिले उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने तपाईहरूलाई आज सुल्टो परिणाम हात लाग्न सक्ने सम्भावना देखिएको छ। हतारमा चाहिँ कुनै पनि तपाईहरूले काम नगर्नुहोला, सुस्त तरिकाले अगाडि बढ्नुपर्छ आजको दिनमा। यानि कि अलिकति ढिलै भए पनि म चाहिँ सफल बन्छु भन्ने हिसाबले तपाईहरूले काम गर्नुपर्छ भन्ने हो। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले केही नयाँ ज्ञान लिन सक्ने, साथीभाइ आदिसँग चाहिँ नयाँ विषयमा छलफल गर्न सक्ने दिन त हो, तर कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने आफूले सोचे जस्तो चाहिँ हुँदैन कि भन्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। प्रेमी प्रेमिकाले पनि आफ्नो व्यवहारलाई सुधार गर्नुपर्ने दिन हो। आजको दिनमा घरिघरि तपाईहरू बीचमा तर्क वितर्क ज्यादा पर्न सक्ने सम्भावना देखिएको छ। आज रिस रागमा कन्ट्रोल गर्नुपर्ने दिन हो। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले आज निकै सतर्क रहनुपर्छ है भन्ने दिन देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि, इष्ट देवता श्रीराम भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीरामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन आजको समय उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरू व्यवसायी वर्ग आदिले व्यवसायको सिलसिलामा अगाडि बढिरहँदाखेरिको समयमा राम्रो हुन सक्छ। आज कतै तपाईहरूले यात्रामा निस्कँदै हुनुहुन्छ, इमर्जेन्सी भने पनि खासै खराब समय तपाईहरूका लागि होइन। आज तपाईहरू कुनै पनि सरकारी पद ओहदामा रहेर काम गर्ने कर्मचारी हुनुहुन्छ अथवा प्राइभेट सेक्टरमै कुनै पनि काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने दिन देखिएको छ। आफूले गरेको कामबाट तपाईहरूलाई सुख र सन्तोष मिल्न सक्छ भन्ने दिन देखिएको हो। आज तपाईहरूले अलिकति दिनको सुरुवातमा केही नयाँ काम गर्ने सोच पनि बनाउनुहुन्छ कि भन्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले विलासिताका भावनाहरू आफूमा जागृत भएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। आज बिस्तारै दिन ढल्किँदै जाँदा तपाईहरूको चाहिँ निर्णय गर्ने क्षमताको वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आज प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन पनि असल तपाईहरूको रहन सक्ने दिन हो। आजको दिनमा अलिकति पहिलेदेखि केही समस्याहरू थियो सम्बन्धमा भने सुधार गर्न सक्नुहुनेछ र बीचमा केही समस्या आइहाले तापनि छिटो समस्याको समाधान हुन्छ भन्ने दिन तपाईहरूका लागि देखिएको हो। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले अलिकति ज्यादा आरामको ताको चाहिँ महसुस गर्नुहुन्छ कि भन्ने दिन पनि देखिएको हो। आज विद्या र बुद्धिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आफू कुनै पनि प्रतिस्पर्धामा पनि पछाडि पर्नु नपर्ला भन्ने दिन देखिएको छ। आजको दिनमा केही अवसरहरू पनि तपाईहरूलाई आउन सक्ने दिन चाहिँ देखिएको हो। अनि आज सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। श्रमिक वर्ग आदिले पनि श्रमको राम्रो मूल्य प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको हो। आज शरीरमा केही ऊर्जा पनि थपिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि बिस्तार बिस्तार गरेर लाभ लिन सक्नुहुन्छ, सबैलाई समेट्न सक्नुहुन्छ भन्ने दिन देखिएको छ। आज कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले सामान्य मानसिक तनाव झेल्नु पर्ला, तर पनि बिस्तार बिस्तार गरेर आफ्नो काम धन्दा आदिमा चाहिँ तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र आफूलाई लाभ पनि मिल्छ। आज खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि पनि समय खराब चाहिँ होइन। तपाईहरूले चाहिँ प्रतिस्पर्धाबाट लाभ लिन सक्नुहुन्छ। अझ सामूहिक हिसाबमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूका नजिकका मित्रको अचानक मन परिवर्तन हुन्छ कि भन्ने दिन तपाईहरूका लागि देखिएको हो। तर तपाईहरूलाई पूर्ण पीर मार्का चाहिँ साथीभाइले पार्छन् भन्ने खालको दिन पनि होइन। तपाईहरूलाई घाटा चाहिँ हुँदैन। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा बेलुकाको समयतिर ज्ञानगुण आदिका क्षेत्रमा आकर्षित बन्नुहुन्छ कि भन्ने खालको दिन हो। आध्यात्मिक भावनाको विकास हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। तर्क वितर्क बहस आदिमा आफ्नो पकड राम्रो रहन सक्ने दिन देखिएको छ भने बौद्धिक क्षेत्रबाट सफलता लिनका लागि आजको दिन उचित देखिएको हो। आज कुनै पनि झै झगडा आदिमा पर्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। यसबाट अलिकति टाढै रहनुहोला। भइपरि आएको खण्डमा भने आफूले विभिन्न समस्यालाई समाधान गर्न सक्नुहुनेछ। आज खटेर र डटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन देखिएको छ। आज छटपटी र असन्तुष्टि सामान्य बढे तापनि आत्तिनु हुँदैन। घरिघरि तपाईहरूमा मनमा चाहिँ ज्यादा कुराहरू खेल्न सक्ने दिन पनि देखिएको छ। मानसिक क्षमता आज तपाईहरूको राम्रै रहन्छ नै भन्ने खालको दिन देखिएको हो। आज प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा सामान्य तिक्तता आइरहेको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूले अलिकति आफूलाई जे जस्तो भए तापनि अरूलाई राम्रो होस् भन्ने हिसाबले अगाडि बढ्न सक्नुहुन्छ।
प्रकारको भावना तपाईहरूमा सृजित हुन सक्ने सम्भावना देखिएको छ। आज शैक्षिक कार्यमा उत्कृष्ट नतिजा ल्याउन सक्ने समय तपाईहरूका लागि देखिएको हो। आज कृषि, बन्द, व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्र भने तपाईहरूको फस्टाउन सक्ने सम्भावना देखिएको छ। आज आफ्नो स्वास्थ्य सामान्य राम्रै रहला, तर पहिलेदेखि अलिकति केही समस्या छ भने अलिकति योग, व्यायाम, कसरत आदिमा तपाईहरूले चाहिँ जोड दिनुपर्छ है भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने अझ राम्रो हुनेछ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले घरायसी कामबाट लाभ लिन सक्नुहुनेछ। धर्म कर्मप्रति तपाईहरूको ज्यादा आस्था रहनेछ। तीर्थ व्रत आदिका लागि सोच बनाउन सक्नुहुन्छ। कतै भ्रमण गर्ने सोच तपाईहरूले बनाउन सक्नुहुन्छ। तर अहिलेको समय र परिस्थिति अनुसार अलिकति आफूले मन खुम्च्याउनुपर्छ कि भन्ने खालको दिन पनि देखिएको हो। खास गरी तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आत्तिने समय होइन, तर आजको दिनमा नयाँ कामको थालनी गर्नुभन्दा चाहिँ पुरानै कामलाई निरन्तरता दिनु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। आजको दिनमा मान्यजन आदिको आशीर्वादले तपाईहरूलाई शुभ फल मिल्न सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले अलिकति विश्वास गरेर अगाडि बढ्नुहोला। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि आत्तिने समय छैन, तपाईहरूले मेहनतको फल पाउनुहुन्छ। आज छात्र छात्रा आदिले पनि नआत्तिनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले आफ्ना नजिकका मित्र वर्गबाट राम्रो लाभ लिन सक्नुहुनेछ। उनीहरूले तपाईहरूले अपेक्षा गरे अनुरूप नै साथ र सहयोग गर्छन् भन्ने खालको समय देखिएको हो। आजको दिनमा सकेसम्म आफूले लाभ लिने प्रयास भने जरुर गर्नुपर्ने दिन देखिएको छ। आज दिनको सुरुवातमा तपाईहरूले आके ताकेका कामधन्दा आदिबाट लाभ लिन सक्ने दिन हो। बेलुकाको समयमा आफूमा एक्लोपन बढेको, थोरै आफूमा निराशापन बढेको महसुस तपाईहरूले गर्न सक्ने सम्भावना देखिएको छ। आज मूलत बौद्धिक र साहित्यिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। सृजनात्मक क्षेत्रमा समय र धन लगानी हुन सक्ने सम्भावना पनि देखिएको हो। आज कतै धार्मिक कार्यहरूप्रति तपाईहरूको रुचि बढ्छ र त्यस्ता क्षेत्रहरूमा कतै धन लगानी हुन्छ कि भन्ने खालको दिन देखिएको छ, अथवा यो सोच तपाईहरूले बनाउन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले अध्यात्म र दर्शनप्रति ज्यादा आकर्षित बन्न सक्ने सम्भावना देखिएको छ। बौद्धिक क्षमताको वृद्धि भएका कारणले गर्दा तपाईहरू चाहिँ प्रशंसाको पात्र बन्न सक्नुहुन्छ। तपाईहरूले गरेको कामको अरूले प्रशंसा गर्न सक्छन् भन्ने दिन देखिएको छ। तर उताउलोपनालाई चाहिँ तपाईहरूले त्याग्नुपर्छ है भन्ने दिन पनि देखिएको हो। आजको दिनमा तत्काल योजना कार्यान्वयन गर्नका लागि अलिकति तपाईहरूले सक्नुहुन्न कि भन्ने खालको दिन पनि हो। तर पनि अलिकति अग्रज व्यक्तिहरूको सहायता लिनुभयो भने राम्रो हुनेछ। विशिष्ट पद ओहदामा रहेका व्यक्तिहरूसँग तपाईहरूको हिमचिम बढ्न सक्ने सम्भावना देखिएको हो। बिना योजना कुनै पनि महँगा सामग्रीहरू खरिद गर्न जाँदा थोरै अर्थ अभावले पिरोल्न पनि सक्छ। त्यसैले योजना बनाएर मात्र तपाईहरू अगाडि बढ्नुपर्ने दिन देखिएको हो। आजको दिनमा तपाईहरूले अलिकति प्रेमी प्रेमिकाका बीचमा चाहिँ केही न केही खल्लोपना आइरहेको थियो अगाडिको दिनमा भने त्यसलाई सुधार गर्नका लागि तपाईहरूले कम्ती बोल्नुपर्छ है आजको दिनमा भन्ने दिन हो। र तपाईहरूमा रिस र रागलाई कन्ट्रोल गर्ने क्षमतामा त वृद्धि हुन्छ, तर आजको दिनमा तपाईहरूले चाहिँ अरूको इच्छा पूर्तिका लागि मात्र चाहिँ आफू प्रयोग हुनुपर्छ कि भन्ने खालको दिन भएका कारणले गर्दा अलिकति तपाईहरूले सोच विचार पुर्याउनुहोला। आजको दिनमा तपाईहरूले कतै ऋण दिँदै हुनुहुन्छ अथवा ऋण लिँदै हुनुहुन्छ भने पनि खासै खराब समय त मान्नु पर्दैन, तर नयाँ व्यक्तिहरूबाट चाहिँ थोरै बच्नुपर्छ। निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि राम्रो हुँदै जान्छ है भन्ने खालको दिन देखिएको छ।
श्रमिक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। खास गरी तपाईहरूले अलिकति ज्यादा गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा खट्नु पर्ला। पाँचौं भावमा रहेको चन्द्रमा छ। सन्तति आदिका समस्यालाई हल गर्नका लागि तपाईहरू जागरुक बन्नुपर्ने समय पनि देखिएको छ। आज पठन पाठनमा तपाईहरूले सक्रिय रहे राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि धनु राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिहानैको समयमा तपाईहरूले अलिकति सामाजिक कार्यहरूमा अगाडि बढ्ने सोच बनाउनुहुन्छ कि भन्ने खालको दिन देखिएको छ। परोपकारका क्षेत्रमा खट्दा तपाईहरूको मनमा आनन्द पनि आउँछ र आज तपाईहरूले केही लाभ पनि दिनको सुरुवातमा लिन सक्ने सम्भावना त रहन्छ, तर तपाईहरूले निकै जागरुक बन्नुपर्छ है, अल्छीपनालाई त्याग्नुपर्छ भन्ने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। तर अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा आजको दिनमा कृषिजन्य बन्द व्यापार पेसा व्यवसाय आदिबाट राम्रो लाभ तपाईहरूले लिन सक्नुहुनेछ। घर घडेरी जग्गा जमिन आदिसँग सम्बन्धित केही कारोबार गर्दै हुनुहुन्छ भने तपाईहरूलाई पनि सामान्य लाभ मिल्छ, आत्तिनु पर्दैन भन्ने हो। आज सामान्य खर्च आदिमा चाहिँ वृद्धि हुन सक्छ। खर्च वर्च आदिमा कन्ट्रोल गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ। घरायसी सुख सुविधाका केही सामग्री आदि चाहिँ किन्ने सोच तपाईहरूलाई आउन सक्ने सम्भावना पनि देखिएको छ। बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्रमा तपाईहरूले अन्य दिनभन्दा अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ र घरिघरि बेलुकाको समयमा तपाईहरूलाई चाहिँ आफैले गरेको कामबाट चित्त बुझ्दैन कि भन्ने दिन पनि देखिएको छ। आज प्रेम सम्बन्धमा सुधार ल्याउनका लागि आफूले चुप लाग्नुपर्छ, आफूले कम्ती बोल्ने, अरूको कुरा ज्यादा सुन्ने, यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अरूलाई आफूले चाहिँ अरूले बोलेका कुरामा हमा ह मिलाइदिनु पर्ने दिन देखिएको छ। गोपनीय ढङ्गले तपाईहरूले कुनै पनि काममा अगाडि बढ्नुपर्छ अनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफूले काम गर्नु कहिले हो कहिले, तर अगाडि नै आफूले हल्ला खल्ला गर्न थाल्नुहुन्छ भने शत्रु पक्षहरू वृद्धि हुन सक्छन्। भोलि गएर तपाईँका कुरा अरूले काट्न सक्छन्। आज तपाईहरूले घर परिवारमा रमाइलो बनाउनका लागि, अलिकति सम्बन्धलाई सुधार गर्नका लागि सबैलाई समेट्नुपर्छ, रिस रागलाई कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको दिन हो, नत्र सामान्य झै झगडा विवाद र किचलो पर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले आर्थिक हिसाब किताबमा विशेष होसियार रहेको राम्रो हुनेछ। आज हडबड ज्यादा आफूले गर्नु हुँदैन, नत्र ज्यादा त्रुटि देखा पर्न सक्छ। तपाईहरूले रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई लाभ मिल्दै जान्छ। आजको दिनमा उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। शरीरमा पनि केही ऊर्जा थपिन्छ र धेरै ठुलो हुन सक्ने सम्भावित घटना आदिबाट, दुर्घटना आदिबाट आफू बच्न सक्ने सम्भावना रहन्छ। यो उपाय चाहिँ तपाईहरूले गरेको राम्रो हुन्छ। आज विश्वास गरेको पात्रबाट धोका नपाइएला भन्न सकिन्न, त्यसैले छिटो अरूलाई विश्वास गरिहाल्नु पनि राम्रो हुँदैन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन हो। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले आत्तिने समय होइन। आजको दिनमा सामान्य लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्ट देवता राधा कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले आफूमा पराक्रम र प्रसिद्धि बढ्न सक्ने भएका कारणले गर्दा तपाईहरू अलिकति धैर्यवान बनेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। धेरै आफूलाई चाहिँ लाभ मिलिहाल्छ भन्ने दिन त होइन, तर पनि आज कसैले आफ्नो प्रशंसा गर्न सक्छन्, कसैले प्रशंसा गरिहाल्दाखेरि चाहिँ आफूले ज्यादा उत्साहित भइहाल्नु पनि राम्रो चाहिँ हुँदैन। धैर्यवान गर्नुपर्छ। आज तपाईहरूले गम्भीर तरिकाले कुनै पनि काम गर्नुहुन्छ भने तपाईहरूको सबैले विश्वास गर्छन् भन्ने दिन हो। मान प्रतिष्ठा र सामाजिक मर्यादामा आज आँच नआउला। विशेषतः आज विशिष्ट व्यक्तिको साथ सहयोग तपाईहरूलाई मिल्ने दिन देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पनि तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरूले चाहिँ कोही विशिष्ट व्यक्तिहरूको सल्लाह अनुसार कुनै पनि काम गर्नुहुन्छ भने लाभ लिन सक्ने दिन पनि देखिएको छ। परोपकारी भावना तपाईहरूमा आउँछ र आज दान पुण्यका क्षेत्रमा तपाईहरूको मन जान सक्ने सम्भावना पनि देखिएको हो। दाजुभाइ, इष्ट मित्र, बन्धु बान्धव आदिको सल्लाह अनुसार गरिएको कामद्वारा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। धार्मिक र सामाजिक काममा तपाईहरू अगाडि बढ्नुहुन्छ भने राम्रो समय हो। आज तीर्थ व्रत आदिका लागि तपाईहरू जागरुक हुन सक्ने सम्भावना पनि देखिएको छ। आध्यात्मिक भावनाको विकास तपाईहरूमा हुन सक्ने दिन पनि देखिएको हो। सानोतिनो प्रयत्न भए पनि आफूले गरिराख्नुपर्छ। भाग्योन्नतिको अवसरहरू आउन सक्छ भन्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा बसेर काम गरिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। घरायसी कुनै पनि समस्यालाई हल गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन देखिएको हो। आजको दिनमा तपाईहरूमा सद्बुद्धि आउन सक्छ भन्ने पनि हो। विद्या बुद्धिको विकास हुन सक्छ। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम बन्नुहुनेछ। आज खैरो रङको तपाईहरूले प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरूमा चाहिँ राम्रो भएर जान्छ। तपाईहरूले सद्विचार उत्पन्न भएको महसुस गर्नुहुनेछ। आज गृहिणी वर्ग आदिले पनि घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। दाजुभाइ, इष्ट मित्र आदिबाट पनि तपाईहरू हेलित हुनुपर्छ भन्ने खालको दिन होइन। आज सबैलाई समेटेर अगाडि बढ्न सक्नुहुनेछ। आज खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। अनि विशेष आज तपाईहरू चाहिँ अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने पनि त्यस क्षेत्रमा सक्रिय ज्यादा रहनु पर्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्टदेवता अम्बिका माता, कार्यसिद्धि मन्त्र ओम अम्बिका मात्रै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज ठुला बडा आदिको आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। धर्म कर्मप्रति तपाईहरू निकै जागरुक हुन सक्ने दिन हो। आज धार्मिक क्षेत्रमै सक्रिय रहने व्यक्तिहरूले मान सम्मान पनि प्राप्त गर्न सक्ने दिन हो। राम्रो लाभ पनि लिन सक्नुहुन्छ। अलिकति शरीर कमजोर भएको महसुस त होला, तर पनि तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज धैर्य र तपाईहरू अलिकति केही न केही सचेत भएर अगाडि बढ्नुभयो भने तपाईहरूले चाहिँ थालेका कामधन्दा आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। कुनै पनि नयाँ काम आदिको सुरुवात गर्दै हुनुहुन्छ भने जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्दा अझ तपाईहरूलाई राम्रो हुन्छ। सामान्य बोलीमा उत्ताउलोपना पनि आउन सक्छ, तर थोरै संयमी बने तपाईहरूलाई अरूले पत्याउँछन् भन्ने दिन पनि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। विशेष द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट पनि प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरूले चिसो चिजबिज आदि खाँदै हुनुहुन्छ भने अलिकति ज्यादा विचार पुर्याउनुहोला, नत्र स्वास्थ्यमा सामान्य असर पर्न सक्छ। मनमा कौतूहलता र छटपटी तपाईहरूमा जागृत हुन सक्ने सम्भावना देखिएको छ। आर्थिक रूपमा सामान्यतया तपाईहरू चाहिँ राम्रै बन्न सक्नुहुन्छ कि अथवा तपाईहरू सफल नै रहन सक्नुहुन्छ कि भन्ने दिन पनि देखिएको छ। छिट्टै प्रतिफल आउने क्षेत्रमा लगानी गर्ने सोच तपाईहरूलाई आउन सक्ने सम्भावना देखिएको हो। आजको दिनमा तपाईहरूले मान्यजन आदिलाई कुनै न कुनै सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा शुश्रूषा आदिमा आफू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले कुनै नयाँ ठाउँमा निवेशको वातावरण चाहिँ आफूलाई मिलेको महसुस गर्नुहुन्छ कि भन्ने दिन पनि देखिएको छ। आज तपाईहरूले घिउ कलरको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो लाभ पनि लिन सक्नुहुन्छ र तपाईहरूका अशुभतामा पनि कमी हुँदै जान्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभए अझ तपाईहरुलाई राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। तपाईहरुले चाहिँ सबैलाई समेटेर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरुले चाहिँ आफ्नो चाहिँ मन कसैले चोर्न सक्छन् कि यसमा तपाईहरुले थोरै आफूले आफूलाई कन्ट्रोलमा राखेर चाहिँ आफ्ना भित्री कुराहरू छिटो अरूलाई चाहिँ नखोल्नुहोला, नत्र फेरि तपाईहरुबाट अरूले फाइदा पनि लिन सक्छन्। यसमा विचार पुर्याउनुपर्छ। घरिघरि मानसिक तनाव र बेचैनीपना पनि बढ्ला, तर पनि आत्तिन पर्दैन। आज शत्रु पक्ष बिस्तार बिस्तार गरेर कमजोर हुँदै जान्छन् भन्ने हो। कृषि, पशु, चौपाय, दौपाय आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्ने दिन देखिएको हो। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि खासै खराब छैन दिन आजको। राजनीतिक क्षेत्र र तपाईहरू चाहिँ सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि निकै सक्रिय हुन सक्ने दिन चाहिँ देखिएको हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त, शुभ रहला या अशुभ, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज मिश्रित प्रभाववाला दिन तपाईहरूका लागि मान्न सकिन्छ। सुख दुःख आय व्यय आदि झन्डै उस्तै रहन सक्ने दिन भए तापनि तपाईहरूको मन पूर्ण खिन्न हुन्छ भन्ने खालको दिन होइन। निराशापनहरू तपाईहरूको क्रमशः हट्दै जान्छ। आजको दिनमा दिन ढल्किँदै जाँदा तपाईहरूलाई पनि राम्रो हुँदै जान्छ भन्ने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको दिन हो। आज अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज कुनै पनि नयाँ बन्द व्यापार पेसा व्यवसायतर्फ तपाईहरूको मन आकर्षित बन्न सक्छ कि भन्ने खालको दिन हो। आज आफूले ताके अनुरूप तपाईहरूलाई चाहिँ राम्रो हुन सक्छ, तपाईहरूको काम बन्न सक्छ भन्ने दिन पनि देखिएको छ। कर्म आफूले गर्दै जानुपर्छ। तपाईहरूलाई सामान्य भाग्यले साथ दिएको दिन हो। आज दिन ढल्किँदै जाँदा तपाईहरूका निर्णयहरू पनि सार्थक हुन सक्छ। घरिघरि डर र त्रास त रहन सक्छ है। आज पनि तपाईहरूले अलिकति क्रोधलाई कन्ट्रोल चाहिँ गर्नुपर्छ, तर तपाईहरूलाई राम्रो हुन्छ। मित्रवर्गबाट पनि सोचेको लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। साथ सहयोग तपाईहरू एक अर्का बीचमा रहन्छ भन्ने खालको दिन देखिएको छ। तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्ने सम्भावना पनि देखिएको छ। आज सामान्य काममा ढिला सुस्ती त होला, तर पनि चिताएको परिणाम प्राप्त हुनाले तपाईहरू खुसी रहन सक्ने सम्भावना रहनेछ। आजको दिनमा परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सकारात्मक समय मान्न सकिन्छ। धार्मिक क्षेत्रमा कतै लगानी हुन सक्छ। गृहिणी वर्ग आदिले ज्यादा धार्मिक बन्न सक्ने दिन हो। आजको दिनमा तीर्थ व्रत आदिका लागि तपाईहरूले सोच बनाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्ना नजिकका मित्रहरूसँग अलिकति केही न केही नयाँ कुरामा छलफल गर्नुहुन्छ कि, नयाँ विषयवस्तुलाई उठान गर्न सक्नुहुन्छ कि, छात्र छात्रा हुनुहुन्छ भने पनि तपाईहरूले चाहिँ एकअर्का बीचमा चाहिँ केही छलफल गरेर ज्ञान बढाउन सक्नुहुन्छ कि भन्ने खालको दिन देखिएको छ। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ, शरीरमा ऊर्जा थपिन्छ। आज पूर्व दिशातिरबाट कार्यको थालनी गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि हो। आजको दिनमा श्रमिक वर्ग आदिले पनि श्रमको राम्रो मूल्य प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूले सन्तति आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। अभिभावक वर्ग आदिले आजको दिनमा अलिकति जिम्मेवारी आफूले चाहिँ वहन गर्नुपर्छ कि घर परिवारका सदस्यको भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै खराब समय होइन। दैनिक आफूले गरेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ, तर चोटपटकको सम्भावना हो, त्यसैले ज्यादा आत्तिनु चाहिँ हुँदैन। खेलकुद क्षेत्र सामान्य राम्रो नै मान्न सकिन्छ। प्रेमी प्रेमिकाले पनि आत्तिने समय होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मेष राशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज तपाईहरूले चिताउँदै नचिताएका क्षेत्रमा कतै धन खर्च हुन सक्ने सम्भावना देखिएको छ। त्यसैले आज तपाईहरूको मन पनि उताउलो बन्न सक्छ, यसलाई कन्ट्रोल गर्नुपर्छ। तर वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने खासै खराब समय होइन। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको छ। शरीरमा केही कमी कमजोरी थियो भने त्यसमा पनि केही सुधार आउन सक्ने सम्भावना देखिन्छ। आज नजिकका मित्र साथीभाइ आदिबाट पनि तपाईहरूले साथ सहयोग लिन सक्नुहुन्छ। तपाईहरू स्वदेशमा बसेर विदेशमा उत्पादित केही वस्तुहरूको चाहिँ बन्द व्यापार गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि पनि घाटादायक दिन चाहिँ होइन। तर तपाईहरू आफ्नै जन्मभूमिमा हुनुहुन्छ भने मनमा अशान्ति र छटपटी व्याप्त रहन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। गरेका काममा छिट्टै सफलता प्राप्त हुन अलिकति गाह्रो छ, त्यसैले तपाईहरूमा केही दिगदारीपना पनि बढ्न सक्छ। तर आज रिस झर्को फर्को आदिलाई कन्ट्रोल गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। विशेषतः अरूले पनि साथ दिन्छन्, नत्र नजिकका व्यक्तिहरू पनि टाढिन सक्ने सम्भावना रहनेछ। हुन त आज आफूले सबैका लागि भलो नै चिताएर अगाडि बढिन्छ, को भलो होस् भनेर कसैको चाहिँ तपाईहरूले भन्नुहुन्न, तर तपाईहरूको चाहिँ भलो चिताउने व्यक्तिहरू कम हुन्छन् है भन्ने खालको दिन आजको दिनमा देखिएको छ। सामाजिक सभा समारोह आदिमा तपाईहरूले भाग लिनु त्यति राम्रो हुँदैन। यदि इमर्जेन्सी लिनै छ भने आफूले अलिकति बाणीमा कन्ट्रोल गर्नुपर्छ, खानपानमा विचार पुर्याउनुपर्छ, नत्र स्वास्थ्यमा कतै असर पर्न सक्छ भन्ने दिन तपाईहरूका लागि देखिएको हो। टाढा रहेका आफन्त अथवा साथीभाइ आदिसँग तपाईहरूको चाहिँ अलिकति केही न केही वार्तालाप हुन सक्छ, तपाईहरूको सम्बन्ध राम्रो रहला टाढाका मित्रहरूसँग, तर नजिकका मित्रहरूसँग भने छिटो विवाद पर्न सक्ने दिन भएका कारणले गर्दा आफू धैर्यवान बन्नुपर्ने दिन देखिएको हो। आज तपाईहरूले धर्म कर्मप्रति ज्यादा आस्था राखेर अगाडि बढ्नुहोला। धार्मिक प्रवचन आदिद्वारा मन शान्त बनाउने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुनेछ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। तपाईहरूले यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईहरूका विभिन्न अशुभतामा कमी भएर जान्छ र धेरै ठुलो घाटा हुने थियो, धेरै ठुलो घटना दुर्घटनामा परिने थियो भने पनि बच्न सकिन्छ। थोरै थोरै समस्या परेर चाहिँ दिनलाई टार्न सकिन्छ। आफूले केही उपाय चाहिँ गर्नुपर्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने तपाईहरूलाई सामान्य राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले अलिकति गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। आज थोरै आफूले बोलेको बोलीलाई चाहिँ अरूले पत्याइदिँदैनन् कि भन्ने खालको अवस्था देखिन्छ। घर परिवारका सदस्यहरूले छिटो वचन लाउन सक्छन्। खेलकुद क्षेत्र सामान्य मात्र तपाईहरूका लागि देखिएको छ। विद्यार्थी वर्गले ज्यादा लगनशील बन्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 30% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले गरेका काम धन्दा आदिमा साथीभाइ इष्टमित्र आदिको साथ सहयोग रहन सक्ने सम्भावना देखिएको छ। आज कुनै पनि मुद्दा मामिला झै झगडा आदिबाट तपाईहरू टाढा रहेको राम्रो हुनेछ। ढिलै भए पनि काम बन्न सक्ने दिन चाहिँ तपाईहरूका लागि देखिएको छ। तर केही चुनौती र समस्याहरू आइहाले तापनि तपाईहरू डरले भाग्नु चाहिँ हुँदैन। आजको दिनमा नियम र अनुशासन आदिलाई पालना गरेर अगाडि बढ्नुपर्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। प्रशासनिक कामबाट सफलता मिल्न सक्ने दिन तपाईहरूका लागि हो। आज चञ्चलता र घमण्डले भने घरिघरि अप्ठ्यारोमा पनि पार्न सक्छ। त्यसैले आज मनलाई कन्ट्रोल गर्नुपर्छ। आज आफूले अलिकति अहमभावलाई त्यागेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। लगनशील र विवेकशील बन्दा तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा विशेष तपाईहरूले चाहिँ लापरवाही कुनै पनि कार्यक्षेत्रमा गर्न हुँदैन। खास गरी राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्तिहरूका लागि राम्रो लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। आफ्नै व्यक्तिगत कुनै पनि प्राइभेट काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि साथीभाइ इष्टमित्र आदिको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने राम्रो हुँदै जान्छ भन्ने दिन तपाईहरुका लागि देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूले पनि लाभ लिन सक्छन्, आत्तिनु पर्दैन। बिस्तार बिस्तार गरेर तपाईहरुका पनि केही समस्याहरू थिए भने ती समस्याहरू हल हुन सक्छन् भन्ने दिन तपाईहरुका लागि देखिएको हो। आज वाद विवाद मुद्दा मामिला आदिलाई पनि तपाईहरुले मिलाउन सक्नुहुनेछ। दैनिक काममा आएका चुनौती आदिलाई पनि तपाईहरुले चाहिँ विशेष केही न केही सामना गरेर अगाडि बढ्न सक्नुहुन्छ र आफूलाई राम्रै हुन्छ। परिणाम तपाईहरुको पोल्टामा आउँछ। हरेक क्षेत्रमा प्रतिस्पर्धा पनि हुन सक्छ आजको दिनमा, तर प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आज तपाईहरुले चाहिँ अलिकति लामा अथवा छोटा दूरीका यात्राको योजना बनाउन सक्ने दिन हो। धर्म कर्म आदिमा तपाईहरु लाग्दै हुनुहुन्छ। धार्मिक व्यक्ति तपाईहरु हुनुहुन्छ। धर्म कर्म प्रति तपाईहरुको इन्ट्रेस्ट छ भने विशेष तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने दिन तपाईहरुका लागि हो। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि विशेष लाभ लिन सक्ने सम्भावना देखिएको छ। खास गरी आजको दिनमा तपाईहरु खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने हो, तर आज चोटपटकको सम्भावना सामान्य रूपमा तपाईहरुलाई देखिन्छ। कृषक वर्ग आदिका लागि पनि सामान्य राम्रो समय त हो। आफूले आफ्नो कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ, तर आज लाभांश बाँड्नुपर्ने अवस्था पनि आउन सक्छ। कुनै पनि तपाईहरुले चाहिँ सामूहिक रूपमा कामहरू गर्दै हुनुहुन्छ भने हरियो रङको ज्यादा प्रयोग गरे अझ तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने हो। आजको दिनमा राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि ज्यादा आत्तिनु चाहिँ हुँदैन। तपाईहरु पनि धैर्यवान बन्नुभयो भने राम्रै लाभ मिल्छ भन्ने दिन हो। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आफूले कुनै पनि कामहरू बनाउनका लागि उपाय गर्नुहुन्छ भने त्यो उपायले तपाईहरूलाई सफल बनाउन सक्छ भन्ने दिन चाहिँ देखिएको हो। आजको दिनमा तपाईहरूका शुभचिन्तकहरू बन्न सक्ने सम्भावना देखिएको छ। कर्म सिद्धिको समय हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। आज गरेको प्रयास सार्थक हुन सक्ने दिन भएका कारणले गर्दा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आफूसँग भएको ज्ञानको प्रयोग गर्ने प्रयत्न गर्नुहोला। आज केही नयाँ ज्ञान सिक्ने, केही नयाँ सिप सिक्ने तपाईहरूले चाहिँ योजना बनाउँदै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्ने सोच गर्न सक्ने दिन हो आजको दिनमा। घरायसी सरसामान आदिको आफूले चाहिँ केही बन्दोबस्त गर्न सकिन्छ, आफूले जोहो गर्न सकिन्छ भन्ने दिन पनि देखिएको छ। सामाजिक कामबाट प्रशंसा पाउन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय सकारात्मक देखिएको छ। घर परिवारबाट टाढा बस्ने व्यक्तिहरूले आजको दिनमा घर परिवारका सदस्यहरूको ज्यादा याद गर्न सक्ने सम्भावना देखिएको हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सोचे जस्तै तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना हो, तर अहिलेको समय र परिस्थितिलाई पनि बुझ्नुपर्ने हुन्छ। आजको दिनमा कर्मचारी वर्ग आदिका बीचमा कहीँ न कहीँ विवाद आउन सक्ने सम्भावना देखिन्छ। तपाईहरूले अलिकति यो विवादलाई हल गर्ने प्रयत्न गर्नुहोला। आज तपाईहरूको विजय चाहिँ हुन्छ, यानि कि तपाईहरूले चाहिँ जित हासिल गर्न सक्नुहुन्छ कुनै पनि प्रतिस्पर्धामा भन्ने दिन हो। अब यसो भनिरहँदा लापरवाही आफूले गर्नु हुँदैन। आज परोपकार र समाज सेवामा काम गर्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। खास गरी आज सन्तति पक्षका समस्यामा तपाईहरू अभिभावक वर्गहरू केन्द्रित हुनुहुन्छ कि भन्ने खालको दिन हो। उनीहरूका इप्सित कार्यहरू परिपूर्ण गरिदिनका लागि तपाईहरूले अलिकति ज्यादा खट्नुपर्छ। सामान्य धन खर्च पनि हुन सक्ने सम्भावना देखिएको हो। आजको दिनमा तपाईहरूले साथी सङ्गी आदिका कामधन्दा आदिमा खट्नुपर्ने र उनीहरूले पनि तपाईहरूलाई केही साथ दिन सक्छन् भन्ने दिन चाहिँ देखिएको छ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ। सकारात्मक ऊर्जा तपाईहरूमा आउँछ, सोच पनि सकारात्मक हुँदै जान्छ। आजको दिनमा दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ। तपाईहरूले श्रमिक वर्ग आदिले पनि आजको दिनमा लाभ उठाउन सक्ने दिन हो। आज तपाईहरू चाहिँ कृषि क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि राम्रै लाभ लिनुहुन्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूले अलिकति ज्यादा धर्म कर्ममा विश्वास राखेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको हो। खास गरी विशेष तपाईहरूले प्रेमी प्रेमिकाका बीचका समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने दिन देखिएको छ। त्यसैले तपाईहरूले आज धैर्यवान त बन्नै पर्छ। आफूले गरेका काममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफल बन्नुहुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट राशि, इष्ट देवता कुल गुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय।